मित्रहरू नमस्कार। यता यतिखेर यहाँहरूको समक्ष एउटा दु:खको खबर लिएर आएको छु। सम्भवतः तपाईँहरूले देख्नुभएको होला अनि सुन्नुभएको पनि होला। झापाको बिर्तामोडमा माथिल्लो क्षेत्र अन्तर्गत जहाँ चाहिँ यो सुकुम्बासी बस्ती पनि रहेछ र त्यहाँ चाहिँ हिजो राति परेको पानीको कारणले गर्दाखेरि यो घरलाई चाहिँ ठुलो क्षति पुगेको रहेछ। भत्केको भन्दा नि मुनि जग चाहिँ बाङ्गो भएको रहेछ र जसको कारणले गर्दाखेरि यो घर नै पुरै बाङ्गो भइराखेको छ र यो घरलाई सम्भवतः यो भत्काउनै पर्छ होला। एकदमै ठुलो क्षति पुगेको छ है त। 3.5 तलाको रहेछ यो घर। कम्तीमा पनि यसको स्टामिना गर्दाखेरि 1 करोड 70-80 लाखसम्म पर्दछ। भनिसके पश्चात एकदमै दुःखको कुरा यो सुकुम्बासी बस्तीमा पनि पर्दो रहेछ र यो घर जहाँ छ त्यसको मुनि एउटा खोला पनि कुदिराखेको छ है त। र यो घर चाहिँ बाङ्गो छ है, यो लड्नु आँटेको छ। यो बाङ्गो भएको जुन घर छ यो घरको छेउमा जाँदा चाहिँ अलिक डरमर्दो भएर म चाहिँ अलि यतै बाटैबाट यसो भिडियो तपाईँहरूलाई देखाइराखेको छु। म मम्मीसँग आएको छु। यहाँ मम्मी हुनुहुन्छ, मेरो मम्मी, अनि त्यहाँ अरू दिदीहरूसँग यसो हेर्न आएको। दुःखको कुरा हो है, यस्तो नहोस् भन्ने कामना पनि गरौँ। र यो घर लड्यो भने यताको यो घरलाई ठुलो क्षति पुग्ने सम्भावना छ र त्यो घरलाई चाहिँ त्यो घरको यो घर जुन छ यहाँ चाहिँ अहिले चाबी लगाएर जानुभएको हो कि खोल्दै हुनुहुँदो रहेछ। एकदमै डरमर्दो र सम्भवतः यो घर अब भत्काउनुहुन्छ होला भन्ने मलाई चाहिँ लागिराखेको छ। के गर्नुहुन्छ, जस ठुलो क्षति परेको छ। यो चाहिँ ठाकुर निवास भनौँ न, त्यसो भन्ने खबर जानकारी चाहिँ प्राप्त गरेको छु यता। तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभएको होला र फेरि मैले पनि देखाएँ त।